दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो समाचार सुरु गरौँ। पल शाहले आफूलाई फसाएका आरोप लगाएपछि दुर्गेशले दिएको प्रतिक्रियाको प्रसंगबाट। एक नाबालिगलाई जबरजस्ती करणी गरेको अभियोगमा अभिनेता पल शाह विरुद्ध बुधबार जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी परेको छ। त्यसपछि पलले प्रहरीलाई खोजिरहेको छ। प्रहरी कार्यालयमा उजुरी पर्नु अघि नै पल शाहले आफू विरुद्ध षड्यन्त्र भएको दावी गरिरहेका थिए। प्रहरीमा उजुरी परेको भोलिपल्ट बिहिबार बिहान पनि उनले आफूलाई फसाउन रचिएका योजना अडियो भन्दै सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। अडियोमा एक समय पलको साथी भन्ने दुर्गेश थापाको स्वर पनि सुनिन्छ। उनले पीडित नाबालिगलाई पल विरुद्ध लाग्न उक्साइरहेको सुनिन्छ। दुर्गेशको साथमा पलका मेसेन्जरमा कृष्ण प्रसाद जोशी, गायक तथा भिडियो निर्माता सरोजोली र गायक सम्राट चौलागाईलाई पनि बोलेको सुनिन्छ। पलले अडियो सार्वजनिक गरेपछि दुर्गेशले आफ्नो नाम लिएर पनि नजोगिने प्रतिक्रिया दिएका छन्। दुर्गेशले पीडित नाबालिगले नै पटक पटक आफूसँग सम्बन्ध राखेको भनिसकेको अवस्थामा अरू साथीको नाम लिएर छुटकारा नपाइने टिप्पणी गरेका छन्। पीडितसँग पल भागिरहेपछि उनीहरू दुईजनालाई मिलाउन कुरा गर्न राखेको दावी दुर्गेशको रहेको छ। कुरा नबिग्रियोस् भनेर समझदारीमा कुरा मिलाउन खोज्दा पल आफूबाट टाढा भएको दुर्गेशको भनाइरहेको छ। कृष्ण जोशीलाई पनि पलले मेसेन्जरबाट निकालेको र काण्ड बाहिरिएपछि पुनः लिएको दुर्गेशको भनाइरहेको छ। घटना सार्वजनिक भएपछि कृष्णले मिलाउलान् भनेर पुनः मेसेन्जरमा राखिएको दुर्गेश बताउँछन्। उनले पलप्रति पीडित केटी निकै क्रेजी रहेको र पलसँग विवाह बाहेक अरू मान्न नहुने बताएको दुर्गेशले सुनाएका छन्। सार्वजनिक अडियोको छलफल घटना घटिसकेपछिको हो भन्दै दुर्गेशले भनेका छन्। यो छलफल अघि पनि पल र पीडितसँग बसेर 2 वर्षपछि विवाह गर्ने सहमति भएको दुर्गेशले सुनाएका छन्। त्यो अडियो कुराकानीमा के के भएको छ त्यो सुन्न चाहनुहुन्छ भने तपाईहरुलाई हामीले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिएका छौँ। तपाईहरुले त्यो लिङ्कमा क्लिक गरेर पूरा अडियो रेकर्ड सुन्न सक्नुहुनेछ। आज बस्ने प्रतिनिधि सभाको बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रहमा सभामुख अग्निप्रसाद सापकोटाले आजको बैठक स्थगित गरेपछि संसद सचिवालयले भोलिको बैठकका लागि कार्यसूची सार्वजनिक गरेको छ। आजको बैठकमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी माथि छलफल हुने उल्लेख गरिएको छ भने संघीय संसद सचिवालयका प्रवक्ता रोशनाथ पाण्डेले सार्वजनिक गरेको कार्यसूचीमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसी संसदमा छलफलको लागि प्रस्तुत गर्ने रहेको छ। गत आइतबारको प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता संसदमा पेश गरेका थिए। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदनका लागि सत्तारूढ दलबाटै साथ नपाएपछि नेपाली काङ्ग्रेसले प्रमुख विपक्षी दल नेकपा एमालेसँग थालेको वार्ता सहमतितर्फ उन्मुख देखिएको छ। दुई दलको वार्तामा सहमति भएका पाँच दलीय गठबन्धन टुट्नेछ भने एमसीसी संसदमा अनुमोदनका लागि एमाले साथ दिनेछ। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी माथि सैद्धान्तिक छलफल गर्न बोलाएको प्रतिनिधि सभा बैठक रोक्न लगाएर प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख विपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संसद भवनमै भेटेका थिए। एमसीसीलाई सैद्धान्तिक छलफलसँगै अस्वीकृत गर्ने खेल भएपछि बिहिबारको बैठक रोकेर एमालेसँग संवाद थालेको काङ्ग्रेसका नेताहरू बताउँछन्। यानि कि काङ्ग्रेस र एमाले वार्ता सहमति उन्मुख रहेको छ भन्दै बताएको छ। दर्शकवृन्द, देशका विभिन्न ठाउँहरूमा अहिले प्रदर्शन भइरहेको छ। काठमाडौँको बानेश्वरमा एमसीसी विरुद्ध प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच तनाव सिर्जना भएको छ। एमसीसी विरुद्ध उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले पानीको फोरा र अश्रु ग्यास प्रहार गरेको महानगरी प्रहरी कार्यालयका प्रहरी परीक्षक सन्तोष सिंह राठौरले जानकारी दिनुभएको छ। प्रदर्शनकारीहरूले सुरुमा प्रहरीले सुरक्षाको घेरा बनाएको थियो भने सो घेरा प्रदर्शनकारीले तोड्ने प्रयास गरेका थिए। उनीहरूले धकेलेर घेरा तोडेपछि प्रहरीले लाठी चार्ज गरेको हो। त्यस लगत्तै प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेका हुन् भने भिडलाई तितरबितर पार्न प्रहरीले वाटर क्यानको प्रयोग गरी पानीको फोहोराले हानेको हो। त्यस्तै अश्रु ग्यास पनि प्रहार गरेको छ भने प्रहरीले केही प्रदर्शनकारीहरूलाई पक्राउ समेत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीमा राष्ट्रघाती कुरा केही पनि नभएको बताएका छन्। बिहिबार संसद भवन सिंहदरबारमा नेकपा माओवादी केन्द्रका नेताहरूसँग भएको छलफलमा एमाले अध्यक्ष केपी ओलीले आफूहरूले एमसीसीलाई अहिलेसम्म कहिले पनि राष्ट्रघाती नभनेको बताएका छन्। छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको अवरोध खोलेर छलफलको वातावरण बनाउने एमाले अध्यक्ष केपी ओलीसँग आग्रह गरेका थिए। तर एमाले अध्यक्ष केपी ओलीले पहिले आफूहरूले कारवाही गरेका 14 जना सांसदहरूलाई प्रतिनिधि सभामा सहभागी नहुने वातावरण बनाउनु पर्ने शर्त समेत राखेका थिए। पहिले हामीले गरेका 14 जना सांसदहरूलाई प्रतिनिधि सभामा सहभागी नगराउने वातावरण बनाउनुहोस्, केपी ओलीको भनाइ उद्धृत गर्दै एक नेताले भनेका छन्। त्यसपछि हामीले प्रतिनिधि सभाको अवरोध खोल्छौँ अनि एमसीसी बारेमा छलफल गरौँला भन्दै बताइएको छ। विशेष गरी एमसीसी राष्ट्रघाती भए मैले किन अघि बढाउँथे भन्दै केपी ओलीले प्रचण्डसँग भनेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसीको विपक्षमा उभिएको नेकपा माओवादी केन्द्रले प्रमुख विपक्षी नेकपा एमालेको साथ खोजेको छ। संसद बैठक स्थगित भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए भने बानेश्वर स्थित संसद भवनमा भएको छलफलमा माओवादी केन्द्रका नेताहरूले संसदको अवरोध हटाउन र एमसीसीलाई अस्वीकृत गर्न प्रस्ताव गरेका थिए। तर ओलीले आफूहरूले अघि सारेको माग सम्बोधन नभएसम्म संसदको अवरोध कायमै रहने बताएका छन्। यानि कि एमसीसीको विपक्षमा माओवादीले एमालेको साथ खोजेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली भूमिमा कुनै पनि शक्तिहरूलाई चीन विरुद्ध पृथकवादी गतिविधि गर्न नदिने बताएका छन्। बुधबार चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय सम्पर्क विभागका उपप्रमुख चेङ झाओसँग भएको भिडियो कुराकानीमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले नेपाली भूमिमा कुनै पनि शक्तिलाई चीन विरुद्ध पृथकतावादी गतिविधि गर्न नदिने बताएका हुन्। उनले नेपालले दृढतापूर्वक एक चीन नीति अख्तियार गर्दै आएको पनि बताएका थिए। नेपाल चीन मित्रता प्रवर्धनका लागि सीपीसीसँग मिलेर सहकार्य एवं संवाद गर्न समेत नेपाल आतुर रहेको उहाँको भनाइरहेको थियो। विशेष गरी नेपाली भूमिमा कसैलाई पनि चीन विरोधी गतिविधि गर्न दिन्नौ भन्दै माधव नेपालले भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी पारित गर्न एमालेको सहयोग माग्दै त्यसका लागि सबै विकल्पमा छलफल गर्न तयार रहेको बताएका छन्। प्रमुख विपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग संसद भवन नयाँ बानेश्वरमा भएको छलफलमा उनले एमसीसी पारित गर्न संसदमा आएर मत जाहेर गर्न सजिलो बनाउनका लागि सबै विकल्पमा छलफल गर्न तयार रहेको बताएका छन्। तपाईँहरूले गरेको निर्णयलाई निर्णयार्थ पेश गरेको छु। यसमा मद्दत माग्ने कुरा स्वाभाविक हो। तपाईँको मद्दतका लागि संसदमा आएर मत जाहेर गर्नका लागि सजिलो बनाउन हामीले गर्न सक्ने सबै प्रबन्धमा छलफल गरौँ। एकै ठाउँमा उभिएर यो विषय अगाडि बढाउँ। शेरबहादुर देउवाले केपी ओलीले गरेको प्रस्ताव बारेमा काङ्ग्रेस महामन्त्री गगन थापाले भनेका छन्। बिहिबार बिहानदेखि लगातार विस्फोटका आवाजहरू सुनेपछि युक्रेनको राजधानी किभमा रहेका नेपाली त्रसित बनेका छन्। रुसले युक्रेनमाथि हमला सुरु गरेपछि त्यहाँ रहेका नेपाली त्रसित बनेका हुन्। झण्डै 8 महिना पहिला अध्ययनका लागि युक्रेनको राजधानी किभ पुगेका रोज श्रेष्ठले हामीसँग बताएअनुसार हिजोसम्म समाचारहरू फेक न्युज जस्तै लाग्थ्यो, तर अहिले त लगातार विस्फोटका आवाजहरू सुनिरहेका छौँ भन्दै उनले भनेका छन् र हामी आत्तिरहेका छौँ भन्दै त्यहाँ बसेका नेपालीहरूले बताउनु भएको छ। रुसले बिहिबार युक्रेनमा सैन्य हमला गरेसँगै त्यहाँ जारी सङ्कटले नयाँ मोड लिएको छ। पूर्वी युरोपमा पर्ने युक्रेनको रुस आक्रमणपछि आपतकालीन अवस्था घोषणा गरिएको छ भने युक्रेन सरकारले आफ्नो हवाई क्षेत्र तत्कालका लागि बन्द गरेको छ। युक्रेन सरकारले सूचना जारी गर्दै कसैलाई पनि घर बाहिर ननिस्किन आग्रह समेत गरेको छ। युक्रेनका नेपालीको उद्धार कठिन रहेको छ भने 126 जना नेपाली दूतावासको सम्पर्कमा पनि आएका छन्। रुसले युक्रेनमा गरेको आक्रमणमा 50 जनाको मृत्यु भएको युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले जानकारी दिएका छन् भने तीमध्ये 40 जना युक्रेनी सैनिक र 10 जना सर्वसाधारण रहेको बताइएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेताहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग संवाद गरेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी बारेमा चर्को बहस भइरहेका बेलामा सीपीसीका विदेश विभाग प्रमुखसँग ताओले एमाले अध्यक्ष केपी ओली र विदेश विभागको उपप्रमुखसँग चेन झाओले एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग भिडियो संवाद गरेका छन्। भिडियो संवादका क्रममा नेपाल चीन सम्बन्ध बारेमा कुराकानी भएको चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले जनाएको छ। संवादका क्रममा सीपीसीका अधिकारीहरूले नेपाली जनताले आफ्नो विकासको बाटो आफै तय गर्ने कुरामा चीनको सधैँ साथ रहने बताएका छन्। साथै बेल्ट एन्ड रोडले दुई देशको सहकार्य अझ बलियो बनाउने विश्वास व्यक्त गरेको सीपीसीको विदेश विभागले समेत जनाएको छ। यानि कि केपी ओली र माधव नेपालसँग चिनिया नेताहरूले संवाद गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 318 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 7,743 नमुना परीक्षण गरिएको थियो। 5,508 जनाको PCR परीक्षण गर्दा 151 र 2,235 जनाको एन्टिजेन परीक्षण गर्दा 167 जना गरी 318 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 562 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 9,678 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 9,406 जना सक्रिय संक्रमित होम आइसोलेसनमा रहेका छन्। त्यसैगरी 272 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 93 जनाको आइसियु र 17 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ।
गायक तथा अभिनेता जयानन्द लामाको अन्त्येष्टि गरिएको छ। 66 वर्षको उमेरमा बुधबार बिहान निधन भएका कलाकार लामाको बिहिबार दिउँसो बौद्ध परम्परा अनुसार स्वयम्भूमा अन्त्येष्टि गरिएको छ भने लामाको शव बिहिबार बिहान 10 बजेदेखि श्रद्धाञ्जलीका लागि नेपाल सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जमलमा राखिएको थियो। नाचघरमा उपराष्ट्रपति नन्दबहादुर पुन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले लामाको शवमा राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली समेत दिएका थिए। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदको अवरोध हट्ने र एमसीसी पनि पास हुन्छ भन्ने विश्वास व्यक्त गरेका छन्। संसद बैठक रोकेर बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका नेताहरूसँग छलफल गरेका थिए भने छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भनेका छन्, संसदहरूलाई सुचारू गर्न प्रधानमन्त्रीले अधिकतम सहमति बनाउन सबैसँग छलफल प्रारम्भ गर्नुभएको छ। यो छलफलले संसद सञ्चालन हुन्छ भन्ने विश्वास छ। एमसीसी सार्वभौम संसदमा गहन रूपले छलफल भएर एउटा निष्कर्ष पुग्ने वातावरण तयार हुन्छ भन्ने विश्वास रहेको छ। सबैको सहमतिमा संसद सञ्चालन हुने र एमसीसी बारेमा छलफल गर्ने वातावरण बनाउन प्रधानमन्त्रीले प्रयास गरिरहेको पनि उनले बताएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले अहिलेको सत्ता गठबन्धन रहँदासम्म मुलुक अनिर्णयको बन्दी भइरहने भन्दै छिटो भत्किनुपर्ने बताएका छन्। बिहिबार संघीय संसद भवनमा नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै उनले गठबन्धन भत्किनु अनिवार्य भएको बताएका छन् र यो गठबन्धन भत्किनु अनिवार्य छ। गठबन्धन जहिलेसम्म रहन्छ मुलुक अनिर्णयको बन्दी भइरहन्छ, त्यसैले यो छिटो भत्किनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। अहिले सत्ता गठबन्धनभित्र देखिएको सङ्कटलाई राष्ट्रिय सङ्कटको रूपमा देखाइएको र मुलुकलाई भूराजनीतिक चलखेलको केन्द्र बनाएको समेत भट्टराईको टिप्पणी रहेको छ। अहिले गुटको सङ्कट ल्याएर पार्टीमा थुपार्ने र पार्टीको सङ्कट ल्याएर गठबन्धनमा थुपार्ने अनि गठबन्धनको सङ्कटलाई राष्ट्रिय सङ्कटको रूपमा खडा गरेर नेपाललाई भूराजनीतिक चलखेल अखडा बनाइएको छ भन्दै उहाँले बताउनु भएको छ। भट्टराईले अघि भनेका छन्, यो सत्ता गठबन्धनको असफलता हो। यसले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरेको छ। मुलुकको अन्तर्राष्ट्रिय छवि धमिलो भएको छ। यसको गठबन्धनले जवाबदेहिता लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। चितवनमा बर्ड फ्लू भाइरसको संक्रमण बढ्दै जान थालेपछि 5000 कुखुरा नष्ट गरिएको छ। भरतपुर महानगरपालिका 8 स्थित महत्व पोल्ट्री इन्डस्ट्रिज प्रालीले सञ्चालन गरेको फर्ममा पालिएका कुखुरामा बर्ड फ्लू देखिएपछि सबै कुखुरा नष्ट गरिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका निमित्त प्रमुख डाक्टर प्रभात नेउपानेले बताएका छन्। उनका अनुसार फर्ममा रहेका 5305 लेयर्स कुखुरा, 18 हाँस, 100 किलो दाना र 163 अन्डा नष्ट गरिएको बताइएको छ भने 3वटा खोर रहेको र सो फार्मको कुखुरा लगातार मर्न थालेपछि नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको बताइएको छ। यानि कि चितवनमा बर्ड फ्लू फैलिएको छ भने 5000 कुखुरा समेत मारिएको छ। कोभिड-19 का कारण लकडाउन भएको करिब एक महिनापछि यतिखेर देशभरिकै विद्यालय खुलेका छन्, तर अधिकांशमा नियमित नभई आलोपालो प्रणालीबाट मात्रै पठन पाठन भइरहेको छ। कोरोना संक्रमण तीव्र गतिमा बढेकै कारण गत पुस 27 गतेदेखि माघ मसान्तसम्म सबै शैक्षिक संस्था बन्द भएका थिए भने कोरोना संक्रमण दर घट्दै गएपछि सरकारले पूर्ण फागुन 1 गतेबाट आलोपालो प्रणालीबाट कक्षा सञ्चालन गर्न अनुमति दिएको छ। सरकारले 12 वर्ष माथिको उमेर समूहको हकमा नियमित र 12 वर्ष मुनिका विद्यार्थीका हकमा आलोपालो प्रणालीबाट मात्रै कक्षा सञ्चालन गर्नु भनेको छ। सोही निर्देशअनुसार स्कुलहरूले पनि आलोपालो प्रणालीबाट अध्यापन गरिरहेका छन्। यानि कि स्कुलमा नियमित कक्षा सञ्चालन बारेमा छिट्टै निर्णय हुने बताइएको छ। आइसिसी टी20 विश्वकप छनौटमा नेपाल तेस्रो भएको छ। बिहिबार तेस्रो स्थानका लागि भएको खेलमा नेपालले घरेलु टिम ओमानलाई 9 विकेटले फराकिलो अन्तरले पराजित गरेको थियो। ओमानले दिएको 88 रनको लक्ष्य लिएको नेपालले 1 विकेटको क्षतिमा 16.2 ओभरमा पुरा गरेको थियो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले अर्धशतक प्रहार गरेका थिए भने उनले 53 बलमा नकआउट 55 रन जोड्ने क्रममा 3 चौका र 2 छक्का पनि हिर्काएका थिए। यस्तै आसिफ शेखले पनि नकआउट 21 रन जोडेका थिए भने उनले 27 बल खेल्दा 1 चौका समेत प्रहार गरेका थिए। यानि कि टी20 विश्वकप छनौटमा नेपाललाई तेस्रो स्थान रहेको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा पनि एमसीसीको विरोधमा प्रदर्शन गरिएको छ। बिहिबार नेकपा माओवादी केन्द्र र 8 दलीय मोर्चाले धनगढीमा र्यालीसहित छुट्टा छुट्टै रूपमा प्रदर्शन गरेका हुन्। माओवादी केन्द्रले आफ्ना जनवर्गीय संगठनलाई एमसीसीको विरोधमा उतारेको छ। जिल्ला प्रशासन कार्यालय अगाडि आयोजना गरिएको कोणसभालाई सम्बोधन गर्दै माओवादी केन्द्रका नेताहरूले एमसीसी परियोजना राष्ट्रघाती भएको दावी गर्दै कुनै पनि हालतमा प्रतिनिधि सभाबाट पारित गर्न नदिने उल्लेख गरेका छन्। सत्ता गठबन्धन एमसीसी पारित गर्न बनेको नभएर नेकपा एमालेका अध्यक्ष केपी ओलीको दम्ब तोड्न भएकाले गठबन्धनकै सहमतिमा एमसीसीलाई पारित गर्न नहुनेमा उनीहरूको जोड रहेको थियो। माओवादी केन्द्रले एमसीसीको विरोधमा छुट्टै प्रदर्शन गरे पनि अन्य 8 दलीय मोर्चाले भने संयुक्त रूपमा प्रदर्शन गरेको छ।
प्रधान सेनापति प्रभुराम शर्मा र भारतीय सेनाका लेफ्टिनेन्ट जनरल पीएन अनन्त नारायण बीच भेटवार्ता भएको छ। नेपाल भ्रमणमा रहेका लेफ्टिनेन्ट जनरल अनन्त नारायण बीच जङ्गी अड्डामा भेटवार्ता भएको हो भने नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार महारथी शर्माको कार्यालयमा भएको भेटमा दुई पक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। नेपाली सेनाले यस किसिमको भेटघाटले दुई देशका सेनाहरूबीच रहँदै आएको आपसी सम्बन्ध सुमधुर एवं प्रगाढ हुने समेत बताएको छ। यानि कि प्रधान सेनापति र भारतीय सेनाका लेफ्टिनेन्ट जनरल बीच भेटवार्ता भएको छ। राष्ट्रिय उत्थान लघुवित्तको आइपिओ बाँडफाँट भएको छ। बिहिबार गरिएको बाँडफाँटमा योग्य आवेदकहरू 25,79,402 मध्ये गोला प्रथाबाट 79,450 जना भाग्यमानी आवेदकहरूले मात्रै 10 किताका दरले सेयर हात पारेका छन्। यस संस्थाको आइपिओमा 25,85,261 जनाले 2 अर्ब 94 करोड 67 लाख 21 हजार रुपियाँ बराबरको 2,94,67,210 किता सेयरको लागि आवेदन दिएका थिए। 5,859 जनाको आवेदन भने रद्द भएको थियो भने आइपिओ गत फागुनदेखि खुला भएको थियो। कम्पनीले प्रति किता 100 रुपियाँका अङ्कित मूल्यमा 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 किता आइपिओ बिक्री खुला गरेको थियो। विशेष गरी राष्ट्रिय उत्थानको आइपिओ बाँडफाँट भएको छ भने 79,450 जनाले सेयर हात पारेका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको घरमा कालो झण्डासहित ब्यानर झुन्डाएको छ। नेकपा विप्लवले राष्ट्रघाती एमसीसी खारेज गर्न माग गर्दै बिहिबार महाकाली नगरपालिका 5 नमस्कार स्थित मन्त्री बडुको घरमा कालो झण्डा र ब्यानर झुन्डाएको हो। नेकपा विप्लवका दार्चुला जिल्ला इन्चार्ज भरत मल्लले मन्त्री बडुले राष्ट्रघाती एमसीसी पारित गराउन सहयोग गरेका कारण विरोध स्वरूप उनको घरमा कालो झण्डा र ब्यानर लगाइएको बताएका छन्। मन्त्रीलाई दलको संज्ञा दिएको र उक्त ब्यानरमा राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, देश बेच्न पाइँदैन, दलाल सरकार चाहिँदैन भन्दै लगायतका नारा पनि लेखिएको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका लागि अवसरमा पशुपति क्षेत्रमा लाग्ने एक हप्ते मेलाका लागि प्रतिस्पर्धाबाट कम्पनी छनौट गरेको छ। कोरोना महामारीका कारण 2 वर्ष रोकिएको मेला यस वर्ष भने सञ्चालन गरिने कोषका प्रवक्ता रेवतमणि अधिकारीले जानकारी दिनुभएको छ। कोरोना संक्रमण फैलिने डरले विक्रमसम्म 2076 र 2077मा मेला स्थगित गरेको थियो भने यस वर्ष भने कोरोना संक्रमणबाट बच्न जारी स्वास्थ्य मापदण्ड पूरा गरेर सावधानीका साथ मेला सञ्चालन गरिने समेत उनले बताएका छन्। महाशिवरात्रिको भोलिपल्ट अर्थात् फागुन 18 गतेदेखि एक हप्ता पशुपति क्षेत्रभित्रका वनकाली मेला सञ्चालन गरिनेछ भन्दै बताइएको छ। मेलाका लागि सबैभन्दा बढी रकम कबुल गर्ने नेपाल मेला महोत्सव सञ्चालन सङ्घलाई रु 15,15,000 मेला सञ्चालनको जिम्मेवारी दिएको कोषले जनाएको छ। विशेष गरी पशुपतिमा 2 वर्षपछि महाशिवरात्रि मेला मनाइने भएको छ। सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नियमन गर्न अब एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान छाता ऐन ल्याउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन सम्बन्धी मस्यौदा तयार भइसकेको छ। एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान छाता ऐन सम्बन्धी मस्यौदा तयार भइसकेको छ भने अब छिट्टै मन्त्री परिषदमा पठाउने र संसदमा लगेर ऐन पारित गर्ने योजना रहेको छ। स्वास्थ्य मन्त्री विरोध खतिवड़ाका विज्ञ सल्लाहकार डाक्टर रमेश ढकालले यसबारेमा जानकारी दिनुभएको हो। सरकारले आर्थिक भार कम गर्न र शैक्षिक कार्यक्रममा एकरूपता ल्याउनका लागि सबै प्रतिष्ठानको प्रशासनिक नेतृत्व एक उपकुलपति र रजिस्ट्रारले हेर्ने गरी एकीकृत छाता संगठन ल्याउन लागेको हो भन्दै बताएको छ। यानि कि स्वास्थ्य विज्ञान प्रतिष्ठान खारेज गर्ने गरी छाता ऐनको तयारी रहेको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा चितवनका लागि न्यायाधीश विनोद कुमार गौतम विरुद्ध दायर भएको भ्रष्टाचार मुद्दा खारेज हुने आदेश दिएको छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा संलग्न रहेको भन्दै गौतम लगायत 165 जनामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 माघ 2076मा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। आफू जिल्ला न्यायाधीश भएकाले अख्तियारले आफू विरुद्ध मुद्दा दायर गर्न नसक्ने भन्दै गौतमले अख्तियारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएका थिए। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले एकैतर्फी सुनवाईको आधारमा निवेदन खारेज गरिदिएको थियो। विशेष गरी जिल्ला न्यायाधीश विरुद्धको भ्रष्टाचार मुद्दा सर्वोच्चबाट खारेज भएको छ। बिहिबार नेपाल दूरसञ्चार प्राधिकरणको सञ्चालक समिति बोर्ड बैठकको मूल एजेन्डा थियो 15 जेठ 2074को मन्त्री परिषदको निर्णयअनुसार सीजी टेलिकमलाई आधारभूत टेलिफोन सेवाको अनुमति पत्र मोबाइल सर्भिस लाइसेन्स दिने बारेमा राजपत्रको बेहोराको सिफारिस गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मागेको उक्त सिफारिसमा उल्लेख गर्ने विषयबारेमा बोर्ड निष्कर्षमा भने पुग्न सकेको थिएन। बोर्डका स्रोतका अनुसार यसबारेमा प्राधिकरण बहुपक्षीय दबावमा छ। सरकारले चाहेअनुसार सिफारिस गरे पनि वा नगरे पनि समस्या हुने देखिएपछि निष्कर्षमा पुग्न समस्या भएको हो भन्दै बताएको छ। सोमबार फेरि बसेको बैठक पनि टुङ्गिएको छ। यानि कि सिजीलाई मोबाइलको लाइसेन्स दिने बाटो खोल्दा प्राधिकरणलाई अख्तियारको डर बढेको छ।
बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौतामाथि सामान्य सैद्धान्तिक छलफल चलाउने तयारी रहेको थियो। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकले एमसीसीमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची पनि तय गरेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले एजेन्डा तय भइसकेको बिहिबारको प्रतिनिधि सभा बैठक कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु मार्फत सभामुखलाई स्थगित गर्न लगाएका छन् भन्ने कारण थियो आज एमसीसी फेल हुन सक्ने त्रास। काङ्ग्रेसका नेताहरू नै एमसीसी पास हुने सुनिश्चितका लागि तयारी नपुगेकाले प्रतिनिधि सभा बैठक स्थगित गर्नु परेको प्रष्टीकरण समेत दिएका छन्। 81 प्रतिनिधि सभा बैठक स्थगित हुनु परेको कारण के हो भन्ने प्रश्नमा गृहमन्त्री बालकृष्ण खाँड भन्छन्, एमसीसी बारेमा निर्णयार्थ मतदानमा जाँदा कुन दल कतातिर जान्छ भन्ने निर्केल भएको छैन, त्यो टुङ्गो लाग्दै जाला भनेर भन्दै उहाँले बताउनु भएको छ। यानि कि एमसीसी फेल गराउने डरले प्रधानमन्त्रीले नै संसद बैठक रोकेका छन्। अघिल्लो दिन दोहोरो अङ्कले घटेको सेयर बजार आज पनि घटेको छ। नेप्से परिसूचक 98.99 अङ्कले घटेर 2661.44 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 10.36 अङ्कले घटेको छ भने नेप्से परिसूचक घटे पनि सेयर कारोबार रकममा भने बुधबारको भन्दा सुधार भएको छ। बुधबार 3 अर्बको कारोबार भएकोमा आज भने रकम 4 अर्ब नागेको समेत बताइएको छ। दिनभर भएका 65,011 कारोबारबाट 229 कम्पनीका 84,90,689 किता सेयर किनबेच भएका छन् भने जसअनुसार कारोबार रकम 4 अर्ब 29 करोड 38 लाख 64,192 रुपियाँ पुगेको छ भन्दै बताइएको छ। दर्शक महानुभाव, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।